हामीले अरूको प्रगति मात्र देख्छौँ, आफूले केही पनि गर्न सक्दैनौँ। हामीले अरूले गरेको गल्ती मात्र देख्छौँ, हामीले अरूको दुःखमा खुसी हुन मात्र जानेका छौँ। हामी अरूलाई दुःख परो पीडा परो भने मात्र प्रसन्न हुन्छौँ। हामीले शत्रु बढाउने र शत्रु हँसाउने मात्र काम गरेका छौँ भने हामीलाई त्यति बेला सबै नकारात्मक ग्रहहरूले घेरेको छ कि भनेर विचार गरौँ र हाम्रो बानी आजै सुधार गर्ने कोसिस गरौँ। प्रस्तुत छ 2077 साल माघ महिनाको 14 गते बुधबारको दैनिक राशिफल। दैनिक झैँ आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा म टिका पौडेल हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। बुधबारको दिनमा श्रीहरि नारायणको कृपा हामी सबैमाथि रहोस्। भगवान पशुपतिनाथ र आफ्ना इष्ट देवी देवता कुल देवी देवताको कृपाले आजको दिन सबैको मङ्गलमय बनोस्, यही कामना हामी गर्दछौँ। हाम्रो प्रस्तुति हेर्दै गर्दा राम्रो लागे भिडियोमा एक लाइक, एक कमेन्ट र एक सेयर गरेर साथ दिन सक्नुहुनेछ। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, राम्रो लाग्यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने जहिले राशिफल हेर्न रुचाउनुहुन्छ र छुटाउनुहुन्न भने मात्र च्यानल सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। राशिफलतर्फ अगाडि बढ्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रमसम्म 2077 साल माघ महिनाको 14 गते बुधबार, तदनुसार ईसाबीय सन् 2021 जनवरी महिनाको 27 तारिक, प्रमादी नाम संवत्सर श्री सूर्य उत्तरायण शिशिर ऋतु। चान्द्रमास अनुसार पौष शुक्ल पक्ष पहेलाथ्व चतुर्दशी तिथि, पुनर्वसु नक्षत्र, विष्कुम्भ योग आज रहनेछ। गरकरण आज मध्याह्नको 12:40 मिनटसम्म, त्यस पछाडि बणिजकरण। मिथुन राशिमा चन्द्रमा रात्रिको 9:38 मिनटसम्म, त्यस पछाडि कर्कट राशिमा, श्री सूर्य मकर राशिमा, बृहस्पति मकर राशिमा, आनन्दादि योगमा गदय योग, चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको रङ पहेँलो, वार्सोल उत्तर दिशामा, योगिनीको दिशा पश्चिम रहनेछ। आज रात्रिको 9:38 मिनटभित्र जन्मने बालबालिकाहरूको राशि मिथुन, त्यस पछाडि जन्मने बालबालिकाहरूको राशि कर्कट हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 6:55 मिनटमा, सूर्यास्त बेलुकाको 5:39 मिनटमा हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। भद्रा मध्यरात्रिको 12:51 मिनटदेखि उता रहनेछ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु मध्याह्नको 12:18 मिनटदेखि अपराह्नको 1:38 मिनटसम्म काल नैऋत्य दिशामा रहनेछ। यमघण्टा बिहानको 8:16 मिनटदेखि बिहानको 9:36 मिनटसम्म, कालबेला बिहानको 9:36 मिनटदेखि बिहानको 10:57 मिनटसम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिँदैन। दोषान्तिका लागि अलिकति तिल अथवा गुलिया केही चिज खान सक्नुहुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ बेला बिहानको 6:55 मिनटदेखि बिहानको 8:16 मिनटसम्म, शुभ बेला बिहानको 10:57 मिनटदेखि मध्याह्नको 12:18 मिनटसम्म रहनेछ। यो समय कुनै पनि कार्य गर्नका लागि राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र दक्षिण दिशा शुभ हुनेछ। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व राशिफल तयार बनाइएको चन्द्रकुण्डलीको विषयमा चर्चा गरौँ। आज मिथुन राशिमा चन्द्रमा, चन्द्रमादेखि छैटौँ भावमा वृश्चिक राशिमा केतु, चन्द्रमादेखि सातौँ भावमा धनु राशिमा शुक्र, चन्द्रमादेखि आठौँ भावमा मकर राशिमा बुध, शनि, बृहस्पति र सूर्य, चन्द्रमादेखि एकादश भावमा मेष राशिमा मङ्गल, चन्द्रमादेखि द्वादश भावमा वृष राशिमा राहु रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले हामीलाई कस्तो प्रभाव पार्दैछन् त आज आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस मेष राशि।
मेष राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा दैनिक कामकाज आदि सन्तोषजनक ढंगले सुसम्पन्न हुन सक्ने दिन तपाईहरूका लागि रहनेछ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा तृतीय भावमा नै रहने देखिन्छ। तृतीय स्थाने द्रव्य लाभ भन्ने फल आज पनि चन्द्रमाबाट प्राप्ति भइरहेको छ। आजको दिनमा पनि केही न केही आफू उत्साहित हुन सक्ने सम्भावना रहनेछ भने पराक्रम र प्रसिद्धि बन्न सक्ने दिन हो आज पनि। अनि विशेष तपाईहरू बन्द व्यापार आदिका क्षेत्रमा खट्ने व्यक्ति हुनुहुन्छ भने राम्रो लाभ तपाईहरूलाई मिल्न सक्ने सम्भावना रहनेछ। आफू अल्छी नगरिकन अगाडि बढ्ने प्रयास गर्नुहोला। नयाँ लगानी गर्न चाहने व्यक्तिहरूका लागि पनि आजको दिन केही न केही राम्रो चाहिँ मान्न सकिन्छ। अर्थ लाभका केही केही अवसरहरू तपाईहरूलाई आउन सक्ने दिन पनि हो आजको दिनमा। र विशेष तीर्थ व्रत गर्नका लागि तपाईहरूको मन आकर्षित हुन सक्ने सम्भावना रहनेछ। देवालय आदिको भ्रमण गर्न मन आकर्षित हुन सक्ने सम्भावना रहनेछ भने सार्वजनिक प्रतिष्ठानको दर्शनद्वारा मन शान्ति हुन सक्ने सम्भावना पनि रहनेछ। मित्रवर्ग वा बन्धुबान्धव आदिबाट आफूले आवश्यक परेका खण्डमा साथ सहयोगको अपेक्षा गर्न सकिन्छ र आफूलाई राम्रो पनि हुन सक्छ। वैदेशिक क्षेत्र तपाईहरूका लागि राम्रो मान्न सकिन्छ। विशेष पहिलेदेखि तपाईहरूले चाहिँ विदेशमा बसेर काम गर्दै हुनुहुन्छ भने पनि आजको दिन राम्रो हो। यसको मतलब अनि मान्यजन आदिको साथ सहयोग आफूले लिन सक्ने दिन रहन्छ नै भने उहाँहरूबाट आशीर्वाद तपाईहरूले प्राप्त गर्न सक्ने सम्भावना पनि रहनेछ। खानपानलाई पनि सुधार गर्न सक्ने दिन हो, जस कारणले गर्दा स्वास्थ्य पनि केही तपाईहरूको सकारात्मक रहन सक्ने सम्भावना रहनेछ। आजको दिनमा पनि तपाईहरूले हलुका रातो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्दा आफूलाई राम्रो हुन्छ। विशेष तपाईहरू गृहिणी वर्ग हुनुहुन्छ भने आजको दिनमा घरको सासाना काम धन्दा आदि प्रति तपाईहरूको लगाव रहन्छ र आफूलाई राम्रो पनि हुन्छ। सबैलाई खुसी आफूले बाँड्न सक्ने सम्भावना रहनेछ। सकारात्मक सोचको विकास हुन सक्ने दिन पनि रहनेछ। अनि विशेष तपाईहरूले चाहिँ आज विद्यार्थी वर्गले राम्रो लाभ लिन सक्ने सम्भावना रहन्छ। त्यसैले आफू जागरुक हुने प्रयत्न भने गर्न नछोड्नुहोला। र विशेष तपाईहरू राजनीतिक क्षेत्रमा अगाडि बढ्न चाहने व्यक्तिहरूका लागि र अगाडि बढिरहने व्यक्तिहरूका लागि पनि आजको दिन राम्रो दिन नै मान्न सकिन्छ। तपाईहरूका शत्रुहरूले केही चलखेल गर्ने प्रयत्न गरे तापनि आत्तिनु पर्दैन। आज आफू अगाडि बढ्न छोड्नु हुँदैन। विशेष तपाईहरू कृषक वर्ग आदि हुनुहुन्छ भने पनि आजको दिनमा कृषि पेसाबाट राम्रो लाभ तपाईहरूलाई मिल्न सक्छ। त्यसका लागि आफूले दैनिक झैं खटेर अगाडि बढ्नुहोला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह। शुभ रङ हलुका रातो रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि धनुराशि, इष्ट देवता गजानन भगवान। कार्यसिद्धि मन्त्र ओम गजाननाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
टरस वृष राशि,
वृष राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज परिस्थितिले सोचे भन्दा केही फरक मोड लिन सक्ने दिन तपाईहरूका लागि रहेको छ। आफूले एउटा कुरा सोचेर हिँडिन्छ, एउटा काम गर्छु भनेर हिँडिन्छ, फेरि बीचमा गएर त्यो कामलाई छोडेर अर्को काम गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। आफ्नो व्यक्तिगत काममा तपाईहरू अगाडि बढ्दै हुनुहुन्छ भने चाहिँ, तर दैनिक नित्य एउटा काममा अगाडि बढ्दै हुनुहुन्छ, अन्य दोस्रो व्यक्तिको काम गरेर त्यहाँबाट लाभ लिने प्रयत्न गरेर अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूका लागि फेरि यथावत नै अन्य दिन जस्तै आजको दिन रहन सक्छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा द्वितीय भावमा धनवाणी कुटुम्बका घरमा नै रहने देखिन्छ। द्वितीय स्थाने धन लाभ भन्ने फल चन्द्रमाबाट आज तपाईहरूलाई प्राप्ति भए तापनि अन्य ग्रहको प्रभाव अलिकति नकारात्मक छ। त्यसैले आफ्नो विचारलाई तौलिएर मात्र आफूले व्यक्त गर्नु बुद्धिमानी हुनेछ। आजको दिनमा कसैलाई निर्णय दिनु पूर्व आफूले अलिकति सोच्ने प्रयत्न गर्नुहोला। आजको दिनमा पहिरन, पोसाक र सरसफाईमा ध्यान दिनु तपाईहरूका लागि राम्रो हुन्छ। खानपान आदिमा पनि आफूले सुधार गरेर अगाडि बढ्नु राम्रो हुन्छ। त्यो भयो भने स्वास्थ्यमा पूर्ण नकारात्मकता नआउला, नत्र केही उपचार खर्चमा वृद्धि नहोला भन्न पनि सकिँदैन। आज आर्थिक क्रियाकलापमा आफूले सोचे जस्तो अलिकति हुँदैन कि भन्ने खालको दिन पनि हो। यसो भनिरहँदा पूर्ण आत्तिने दिन पनि होइन। फेरि आजको दिनमा कुटुम्ब आदिका तर्फबाट भने तपाईहरूलाई राम्रो साथ सहयोग मिल्न सक्ने सम्भावना पनि रहनेछ। नयाँ कार्य थालनीका लागि आँट आउँछ, साहस तपाईहरूमा आउँछ भन्ने खालको दिन चाहिँ हो, तर त्यो आँट र साहसलाई सही क्षेत्रमा चाहिँ लगाइँदैन कि भन्ने मात्रै डर तपाईहरूका लागि रहन सक्छ। आज भौतिक स्रोत साधन आदिको प्रयोगमा समय व्यतीत हुन सक्ने सम्भावना रहनेछ। आजको दिनमा दिन ढल्किँदै जाँदा भने तपाईहरूलाई केही राम्रो हुन सक्ने सम्भावना पनि रहनेछ। प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि दिन राम्रो मान्न सकिन्छ। तपाईहरूले दैनिक गरेका काम धन्दा आदिबाट अरूलाई पनि फाइदा पुर्याउन सक्नुहुनेछ। आज घिउ कलरको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्नुहुन्छ भने विभिन्न अशुभतामा कमी भएर जान्छ र तपाईहरूलाई राम्रो पनि हुन्छ। विशेष छात्र छात्रा विद्यार्थी वर्ग आदिले भने आजको दिनमा गरेको मेहनतको फल प्राप्त गर्न सक्ने सम्भावना रहनेछ। त्यसैले जोडतोडका साथमा आफू ज्ञानको क्षेत्रमा अगाडि बढ्ने प्रयास गर्नुहोला। तपाईहरू कृषि क्षेत्रमा खट्ने व्यक्ति हुनुहुन्छ भने आजको दिनमा केही लाभ लिन सक्ने सम्भावना चाहिँ रहन्छ, तर बेलुकाको समयमा दिनभरिको क्रियाकलापको स्मरण आउन सक्ने सम्भावना पनि रहनेछ। आजको दिनमा सरकारी कर्मचारी वर्ग आदिले अलिकति मेहनत गर्नुपर्छ। व्यापारी वर्ग आदिका लागि सामान्य दिन छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि मकर राशि, इष्ट देवता भगवती उमा, कार्य सिद्धि मन्त्र ओम उमायै नमः। यो मन्त्रलाई कम्तीमा पनि 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 50% रहनेछ।
जेमिनाई मिथुन राशि,
जति पनि मिथुन राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा अरूलाई खुसी दिएर अगाडि बढ्नुपर्ने दिन तपाईहरूका लागि रहनेछ। मान सम्मान र प्रतिष्ठा मिल्न सक्ने दिन हो आजको दिनमा। सामाजिक कामतर्फ तपाईहरूको ध्यान आकर्षण हुन सक्ने दिन रहनेछ भने परोपकारका मार्गमा अगाडि बढ्नका लागि तपाईहरूलाई कसैले पनि प्रेरित गर्न सक्ने सम्भावना रहनेछ। तपाईहरूको आफ्नै राशिमा आज पनि चन्द्रमा रहने देखिन्छ। अन्न लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ। तपाईहरूको इच्छा शक्ति बढ्न सक्ने दिन हो आजको दिनमा। रचनात्मक कार्यहरूमा जोड्दा तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना पनि रहनेछ। नयाँ काम गर्ने जोस जागर तपाईहरूमा उत्पन्न हुन सक्ने दिन पनि हो आजको दिनमा। धर्म कर्म प्रति खट्ने व्यक्तिहरूका लागि अथवा धार्मिक क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि आजको दिन निकै राम्रो मान्न सकिन्छ। तपाईहरूलाई खुसी महसुस हुन सक्छ, आत्मसन्तुष्टि मिल्न सक्ने सम्भावना रहनेछ। रमाइलोमा समय व्यतीत गर्नका लागि मन लालाहित हुन सक्ने सम्भावना पनि रहनेछ। परम्परालाई समय सापेक्ष परिवर्तन गर्न पनि आफू सक्षम हुन सक्ने दिन रहनेछ। आफूसँग भएको खुबीको प्रयोग गर्न सक्ने दिन हो आजको दिनमा। धन आर्जन गर्नका लागि आफू उत्तिकै तल्लीन बनिन्छ भन्ने खालको दिन रहनेछ। घरिघरि असन्तुष्टिहरू बढ्ला, यो बेग्लै कुरा हो, तर पनि दुखी मन नगरिकन अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुन्छ। आज बिछोडिएका आफन्तहरूसँग वार्तालाप हुन सक्ने सम्भावना, भेटघाट हुन सक्छ, नजिक हुनुहुन्छ भने यस्तो सम्भावना बोकेको दिन हो। आज नयाँ कामको प्रस्ताव आउन सक्ला, केही केही अवसरहरू पनि आफ्ना कार्यक्षेत्रहरूमा आफूलाई आउन सक्ने सम्भावना रहनेछ। बोली वचनमा पनि केही सुमधुरताको आगमन हुन सक्छ। दोस्रो व्यक्तिलाई छिटो आफूले प्रभावित बनाउन सक्ने सम्भावना रहनेछ। मनमा उत्साह र उमङ्गको कमी हुने छैन, तर अलिकति बेलुकाको समयमा आफ्ना कार्यक्षेत्रहरूमा थोरै बाधा व्यवधान उत्पन्न भएको महसुस पनि होला कि भन्ने स्थिति पनि हो, तर आत्तिनु चाहिँ हुँदैन। लेनदेन र बन्द व्यापार आदिको क्षेत्र तपाईहरूका लागि निकै राम्रो मान्न सकिन्छ। त्यसैले व्यापारी वर्ग आदिले आजको दिनमा निकै जागरुक भएर अगाडि बढ्नु नै राम्रो हुनेछ। वैदेशिक क्षेत्र तपाईहरूका लागि राम्रै मान्न सकिन्छ। विदेशमा बसेर काम गरिराख्नु भएको छ, मेहनत पसिना बगाइराख्नु भएको छ भने पनि आफूले गरेका कामबाट केही न केही आनन्द आउला। आजको दिनमा सेतो रङको ज्यादा प्रयोग गर्नु राम्रो हुनेछ। विशेष तपाईहरू चाहिँ विद्यार्थी वर्ग हुनुहुन्छ भने पनि राम्रै लाभ आजको दिनमा हुन सक्छ। कृषि क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि पनि दिन राम्रो मान्न सकिन्छ। तपाईहरू कर्मचारी वर्ग हुनुहुन्छ भने पनि दिन नराम्रो छैन। तपाईहरू राजनीतिक क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूले चाहिँ सकारात्मक सोच राखेर अगाडि बढ्नुहोला। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सेतो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा रहनेछ। सहयोगी राशि कुम्भ राशि रहनेछ। इष्ट देवता श्री कृष्ण भगवान, कार्य सिद्धि मन्त्र ओम श्री कृष्णाय नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज आफ्नो काम धन्दा आदिमा अगाडि बढ्दा अरूको मात्र तपाईहरूले भर पर्नु राम्रो हुँदैन। आफ्नो दिमाग ख्याएर अगाडि बढ्ने व्यक्तिहरूले सामान्य लाभ लिन सक्ने सम्भावना भए पनि आज पापमतीको उदय तपाईहरूमा हुन सक्ने सम्भावना रहनेछ। अरूका लागि आफूले जति राम्रो गरौँ भने तापनि अन्य व्यक्तिहरूले आफूलाई हेर्ने दृष्टिकोण उल्टो हुन सक्ने सम्भावना रहनेछ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 12औं भावमा रहिरहेको अवस्था हो। द्वादश स्थाने धन नाशः भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था भए पनि अन्य ग्रहको प्रभाव आजको दिनमा पनि केही राम्रो नै मान्न सकिन्छ। तर आजको दिनमा खर्च वर्षमा भने केही न केही कन्ट्रोल गर्नै पर्छ। आज पनि मनमा सामान्य भय त्रासको निवास हुन सक्ने सम्भावना चाहिँ रहनेछ। चिडचिडेपनाहरू पनि आफूमा बढ्न सक्छ। रेस रागहरू आजको दिनमा पनि आफूमा बढ्न सक्ने सम्भावना रहन्छ। जे काममा अगाडि बढ्नुहुन्छ प्रसन्न चित्तले प्रसन्न मन बनाएर अगाडि बढ्ने प्रयत्न गरे राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले ऋण लिने अथवा ऋण दिने काम गर्दै हुनुहुन्छ भने पनि केही सतर्क रहनुपर्ने दिन चाहिँ रहेको छ। केही तपाईहरूले चाहिँ पति पत्नी बीचको समस्याहरूलाई हल गर्ने प्रयत्न गर्दै हुनुहुन्छ भने पनि अलिकति आफू संयमी बनेर अगाडि बढ्नुपर्ने दिन तपाईहरूका लागि रहनेछ। आज आफूले महत्त्वपूर्ण कामहरूमा अगाडि बढ्ने प्रयत्न गर्नुहोला, तर दोस्रो व्यक्तिहरूले आफूलाई अलमलमा पार्न सक्ने सम्भावना पनि रहनेछ। आश्वासन दिनेहरूबाट मात्र तपाईहरूलाई चाहिँ फाइदा हुन्छ भन्न सकिँदैन। आजको दिनमा कसै न कसैले आफूलाई झुक्क्याउन सक्ने सम्भावना पनि रहनेछ। आफूले दैनिक गर्दै भन्दै आइरहेका कामकाजमा अलिकति सामान्य बाधा व्यवधान उत्पन्न भए तापनि ढिलै भए पनि काम चाहिँ सुसम्पन्न हुन सक्छ। तपाईहरूलाई अलिकति ज्यादा समस्या परेको अनुभव होला, यो बेग्लै कुरा हो, तर पनि पूर्ण आफूले गरेको काममा नै रोकावट आउँछ भन्ने खालको दिन चाहिँ होइन। तर तपाईहरू सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ, कर्मचारी वर्ग हुनुहुन्छ भने चाहिँ अलिकति सतर्क भएर अगाडि बढ्नुपर्छ। आजको दिनमा अरूले जे बोले तापनि आफूले हमा हम मिलाएर अगाडि बढ्ने प्रयत्न गर्नुहोला। आफूले प्रत्युत्तर दिँदाखेरि दोस्रो व्यक्तिले अलिकति नराम्रो हेर्न सक्ने सम्भावना रहन्छ। आज साथ दिने व्यक्ति अलिकति कमी हुन सक्लान्। यसको मतलब आज धर्म कर्मप्रति आस्था राखेर अगाडि बढ्ने प्रयत्न गर्नुहोला। आफ्नो इष्ट देवी देवताको आराधना गरेर अगाडि बढ्नुहोला। रातो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुहोला। विद्यार्थी वर्गले आज अलिकति सोचे जस्तो महसुस नगर्न सक्ने सम्भावना रहन्छ। वैदेशिक क्षेत्र भने तपाईहरूका लागि राम्रो मान्न सकिन्छ, आत्तिनु पर्दैन। राजनीतिक क्षेत्रमा रहने व्यक्तिले अलिकति सतर्क रहनुपर्छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ रातो रङ रहनेछ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मीन राशि रहनेछ, इष्ट देवता सन्तोषी माता, कार्यसिद्धि मन्त्र ओम सन्तोषी मात्रे नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 45% रहनेछ।
लियो सिंह राशि,
सिंह राशि हुने जनहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईहरूले इप्सित कामनाहरू परिपूर्ण गर्न सक्ने सम्भावना रहन्छ। अन्य दिनभन्दा आजको दिनमा आफू निकै जागरुक हुन सक्ने दिन चाहिँ रहनेछ। आज लाभ प्राप्तिका लागि आफूले चालेका कदमहरू पनि केही न केही सार्थक हुन सक्ने सम्भावना रहनेछ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 11औं भावमा लाभस्थानमा रहिरहेको अवस्था हो। लाभस्थाने विविध लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्थाले गर्दा आज श्रमिक वर्ग आदिका लागि उचित लाभ मिल्न सक्ने सम्भावना रहनेछ। तपाईहरूको श्रमको मूल्याङ्कन हुन सक्ने दिन हो आजको दिनमा। अनि आफूले गरेका कामबाट पनि आफूलाई मात्र होइन, तपाईहरूले चाहिँ आफ्ना नजिकका मित्रलाई पनि केही न केही लाभ पुर्याउन सक्ने अथवा लाभ दिन सक्ने सम्भावना रहनेछ। अथवा अरूलाई पनि केही केही कामको अवसरहरूका बारेमा तपाईहरूले सम्झाइदिन सक्ने, बुझाइदिन सक्ने सम्भावना रहनेछ। आज समय उत्साहवर्धक भएका कारणले गर्दा आफूले महत्त्वपूर्ण कामहरूमा अगाडि बढिहाल्ने प्रयत्न चाहिँ गरिहाल्नुपर्छ। आज बन्द व्यापार आदिको क्षेत्र तपाईहरूका लागि केही न केही सकारात्मक देखिएको छ। तपाईहरूले चाहिँ कहीँ रुपैयाँ पैसाहरू फँसेका छन् र उठाउने प्रयत्न गर्दै हुनुहुन्छ भने अलिकति बाणीमा कन्ट्रोल गरेर अगाडि बढ्नुहोला, तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना रहनेछ। आज पैतृक धन सम्पत्ति आदिको उपयोगद्वारा पनि आफूलाई लाभ हुन सक्ने सम्भावना चाहिँ रहनेछ। तपाईहरूको आफ्नो राशिबाट 11औं भावमा रहेको चन्द्रमाले गर्दा बौद्धिक क्षेत्र आजको दिन पनि तपाईहरूका लागि केही राम्रो हुन सक्ने सम्भावना रहनेछ। एउटा क्षेत्र मात्र होइन, तपाईहरूले विविध क्षेत्रमा अगाडि बढ्न सक्ने सम्भावना रहनेछ।
नयाँ ज्ञानको उदय तपाईहरूमा हुन सक्ने सम्भावना रहनेछ। सामाजिक काम गरेर अगाडि बढ्ने व्यक्तिहरूका लागि प्रतिष्ठा प्राप्ति हुन सक्ने दिन पनि रहनेछ। मान बढ्न सक्छ आजको दिनमा। तपाईहरू घर गृहस्थमा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने पनि आजको दिनमा राम्रो लाभ तपाईहरूलाई मिल्न सक्ने दिन हो। धर्म कर्मप्रति आस्था तपाईहरूको ज्यादा रहन सक्छ। अनि वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि आजको दिन नराम्रो छैन। तपाईहरूले गरेका दैनिक काम धन्दा आदिबाट आफूलाई राम्रो हुन्छ। विद्यार्थी वर्ग तपाईहरू हुनुहुन्छ भने तपाईहरूले पनि राम्रो लाभ लिन सक्ने दिन हो आजको दिनमा। हलुका सेतो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुपर्छ। कर्मचारी वर्ग आदिले पनि लाभ लिन सक्ने दिन रहनेछ। तपाईहरू राजनीतिक क्षेत्रमा खट्ने व्यक्ति हुनुहुन्छ भने पनि आजको दिनमा आफ्नो चाहिँ केही न केही कामहरू बन्न सक्ने सम्भावना रहन्छ। आफू अगाडि बढ्ने प्रयत्न गर्नुपर्दछ। तपाईहरू चाहिँ कृषि क्षेत्रमा खट्ने व्यक्ति हुनुहुन्छ भने आजको दिन राम्रो हो। शैक्षिक क्षेत्र साथै खेलकुद क्षेत्र अनि तपाईहरूको सञ्चार क्षेत्र राम्रो रहन सक्छ भन्ने खालको नै दिन रहनेछ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मेष राशि, इष्ट देवता आदित्य भगवान, कार्य सिद्धि मन्त्र ओम आदित्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 70% रहनेछ।
भर्गो कन्या राशि,
कन्या राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा पारिवारिक झोर झमेला आदिको अन्त्य हुन सक्ने सम्भावना रहनेछ। अथवा तपाईहरूका विचारहरू कोहीसँग मिलिरहेको थिएन घर परिवारका सदस्यहरूमा भने पनि आजको दिनमा तपाईहरूका विचारहरू मिल्न सक्ने सम्भावना चाहिँ रहनेछ। अनि तपाईहरूको मनको चञ्चलताले गर्दा कार्य सम्पादनमा सामान्य झन्झट बाधा व्यवधान उत्पन्न भए तापनि आफूले आत्तिनु पर्दैन, आफू निरन्तर लागि पर्ने प्रयत्न गर्नुहोला। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा दशम भावमा रहिरहेको अवस्था हो। दशम स्थाने सुखम भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज गरिएको कामको राम्रै मूल्याङ्कन हुन्छ नै भन्ने खालको दिन रहनेछ। अनि तपाईहरू चाहिँ श्रम गरेर अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ, श्रमिक वर्ग हुनुहुन्छ भने तपाईहरूका लागि पनि आजको दिन राम्रो मान्न सकिन्छ। तपाईहरूको चाहिँ विशेषतः घर परिवारका सदस्यहरूमा केही स्वास्थ्य सम्बन्धी समस्या थियो भने त्यो पनि केही सुधार हुन सक्ने सम्भावना रहनेछ। आजको दिनमा तपाईहरूका केही आवश्यकताहरू पूरा हुन सक्छ। घर परिवारका सदस्यहरूको आवश्यकता पूर्तिका लागि आफू सक्षम बन्न सक्ने सम्भावना रहन्छ। अथवा तपाईहरूले चाहिँ दोस्रो व्यक्तिलाई केही सहयोग गर्नुपर्ने अवस्थाहरू आउन सक्ला अथवा अरूले सहयोगको याचना तपाईहरूबाट गर्न सक्ने सम्भावना रहनेछ। आज समुदायको हितको संरक्षण गर्दै धेरैको भलाइ हुने काममा अगाडि बढ्ने तपाईहरूमा सोच आउन सक्ने सम्भावना पनि रहनेछ। लगनशीलताले कीर्तिमानी दिलाउन सक्ने दिन पनि हो आजको दिनमा। प्रतिष्ठित काममा अगाडि बढ्दै गर्दाखेरि तपाईहरू कर्मचारी वर्ग हुनुहुन्छ भने राम्रो दिन मान्न सकिन्छ। तपाईहरू सरकारी पद ओहदामा खट्ने व्यक्ति हुनुहुन्छ भने अथवा राज्य पक्षसँग मिलेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने तपाईहरूका लागि दिन राम्रो मान्न सकिन्छ। अरूलाई छिटो प्रभावित बनाउन सक्ने दिन हो आजको दिनमा। दोस्रो व्यक्ति तपाईहरूप्रति आकर्षित हुन सक्ने सम्भावना रहनेछ। आज तपाईहरू वैदेशिक क्षेत्रमा बसेर कामकाजमा खट्ने व्यक्ति हुनुहुन्छ भने पनि आत्तिने दिन होइन। आफूले गरेको कामबाट लाभ मिल्छ। हरियो रङको ज्यादा प्रयोग गर्नुपर्छ आजको दिनमा। यसरी अगाडि बढ्दा विविध सम्भावित समस्याहरूबाट आफू चाहिँ उम्कन सक्ने सम्भावना रहनेछ। अभिभावक वर्ग आदिले सन्तति आदिबाट खुसी महसुस गर्न सक्ने दिन हो भने आज भूमि वाहन आदिबाट पनि तपाईहरूका लागि केही राम्रो हुन्छ कि आजको दिनमा पनि भन्ने खालको दिन रहनेछ। आज बन्द व्यापार आदिको क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि नराम्रो होइन। विद्यार्थी वर्ग आदिले पनि राम्रो लाभ लिन सक्ने सम्भावना रहनेछ। अनि तपाईहरू चाहिँ विशेषतः कृषक वर्ग हुनुहुन्छ भने पनि आजको दिन राम्रो हो। सञ्चार क्षेत्र, खेलकुद क्षेत्र, यी सबै क्षेत्रहरू प्राय राम्रो तपाईहरूका लागि मान्न सकिन्छ। आत्तिनु चाहिँ हुँदैन, घरिघरि डर त्रास आउला, कन्ट्रोल गर्नुहोला। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि वृष राशि, इष्ट देवता नारायण भगवान, कार्य सिद्धि मन्त्र ओम नारायणाय नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
लिब्रा तुला राशि,
तुला राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा इष्ट मित्र बीचको सामान्य विवादलाई तपाईहरूले हल गर्न सक्ने सम्भावना रहनेछ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा नवम भावमा भाग्य भावमा रहिरहेको अवस्था हो। घरिघरि मन विचलित हुन सक्छ, तपाईहरूले आत्तिनु चाहिँ हुँदैन। आजको दिनमा आत्मविश्वास र शीघ्र निर्णय गर्ने क्षमतामा अभिवृद्धि हुन सक्ने दिन तपाईहरूका लागि रहनेछ। जस्तो सुकै चुनौती र समस्यालाई पनि पार लगाउन तपाईहरू सक्षम हुन सक्ने दिन हो। आँट हिम्मत आजको दिनमा पनि तपाईहरूमा बढ्न सक्छ नै भन्ने खालको दिन चाहिँ रहनेछ। यस प्राप्तिका लागि आफ्नो सम्मानको रक्षाका लागि तपाईहरू अगाडि बढ्दै हुनुहुन्छ भने दिन राम्रो मान्न सकिन्छ। प्रतिष्ठित आज कुनै पनि कामहरू गरेर अगाडि बढ्न सक्ने सम्भावना रहनेछ। तपाईहरू चाहिँ आज परोपकारका मार्गमा अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ, सामाजिक काममा अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ भने राम्रो लाभ तपाईहरूलाई मिल्न सक्ने सम्भावना रहनेछ। अनि विशेषतः धार्मिक क्षेत्रमा गरेको लगानी तपाईहरूका लागि सर्वोत्तम रहन सक्ने सम्भावना रहनेछ। आज त्यस क्षेत्रबाट राम्रो प्रतिफल तपाईहरूलाई मिल्न सक्छ। मन शान्त रहन सक्ने सम्भावना रहनेछ। धार्मिक प्रवचन आदिबाट मन शान्त हुन सक्छ। कुनै पनि आफूले कामहरूमा अगाडि बढ्दै गर्दाखेरि साथीभाइ इष्टमित्र आदिका पनि कुनै कामहरू बनाएर अगाडि बढ्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज घर परिवारका सदस्यहरूसँग पनि आफूले चाहिँ केही न केही घर सल्लाह गर्न सक्ने सम्भावना रहनेछ। आज बिग्रन लागेको काम पनि अन्त्यमा सफल भएर छाड्छ कि भन्ने खालको दिन हो। मनोरञ्जनमा रमाउन तपाईहरूको मन लालायित हुन सक्छ। मिष्टान्न भोजनप्रति तपाईहरूको चाहिँ अलिकति जिब्रो लाग्न सक्ने सम्भावना रहन्छ, यानि कि राम्रै खाउँ अथवा राम्रै लगाउँ भन्ने सोचको विकास आजको दिनमा तपाईहरूमा हुन्छ कि भन्ने खालको दिन पनि रहनेछ। अभिभावक वर्ग अथवा मान्यजन आदिबाट सहयोग हुन सक्छ, जस कारणले गर्दा रोकिएका कामहरू पनि बन्न सक्ने सम्भावना रहनेछ। अनि तपाईहरू वैदेशिक प्रयोजनका लागि कुनै पनि कामका लागि अगाडि बढ्दै हुनुहुन्छ भने सामान्य भए पनि आफूलाई चाहिँ राम्रो भएको महसुस गर्न सक्ने सम्भावना रहला। आज गरेको मेहनतले भोलि फाइदा हुन्छ भन्ने खालको दिन चाहिँ हो। आज तत्काल काम नबने तापनि आत्तिनु पर्दैन। अनि तपाईहरू चाहिँ प्रवास क्षेत्रमै बसेर काम गर्ने व्यक्तिहरूका लागि भने आजको दिन राम्रो मान्न सकिन्छ। तपाईहरूले सेतो रङको ज्यादा प्रयोग गर्नुहोला आजको दिनमा। यसो भयो भने तपाईहरूका शत्रुहरू पनि तपाईहरूप्रति आकर्षित हुन सक्ने सम्भावना रहनेछ। विद्यार्थी वर्ग आदिका लागि आजको दिन नराम्रो छैन। विशेषतः शैक्षिक क्षेत्रलाई सुधार गर्न सक्नुहुनेछ। अनि राजनीतिक क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि, कर्मचारी वर्ग आदिका लागि पनि दिन सामान्य भए पनि राम्रो चाहिँ मान्न सकिन्छ। तपाईहरू कृषक वर्ग हुनुहुन्छ, व्यापारी वर्ग हुनुहुन्छ भने पनि दिन राम्रो हो। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मिथुन राशि रहनेछ। इष्ट देवता माता भवानी, कार्यसिद्धि मन्त्र ओम भवानी देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
जति पनि वृश्चिक राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा खुट्टा तान्ने प्रवृत्ति भएका व्यक्तिहरूबाट बचेर आफ्नो काममा आफू अगाडि बढ्नु पर्ने दिन रहेको छ। अरूले आफ्नो कुराहरू काटिरहे तापनि तपाईहरू त्यो प्रति ध्यान नदिनुहोला। आफ्नो लक्ष्य प्राप्तिका लागि आफू उन्मुख भएर अगाडि बढ्ने प्रयत्न गर्नुहोला अनि मात्र राम्रो हुन्छ। नत्र मनमा कुरा खेलाउन थाल्नुभयो भने आजको दिनमा कार्य सम्पादनमा अलिकति कहीँ न कहीँ बाधा व्यवधान र झन्झटहरू उत्पन्न नहोला भन्न सकिँदैन। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आठौं भावमा रहिरहेको अवस्था हो, तर पनि अन्य ग्रहको प्रभाव भने सामान्य सकारात्मक चाहिँ देखिएको छ। त्यसैले प्रयत्न गर्दा आश मारेका फलहरू प्राप्त हुन सक्ने सम्भावना पनि तपाईहरूका लागि रहनेछ। आहार विहार आदिमा विशेष ध्यान दिएर अगाडि बढ्नुपर्छ अनि मात्र स्वास्थ्य राम्रो रहला, नत्र स्वास्थ्यमा कहीँ न कहीँ गडबडी आएर उपचार खर्चमा वृद्धि नहोला भन्न सकिँदैन। यो आफ्नै कारणले पनि हुन सक्छ अथवा नजिकमा कोही साथीभाइहरू छन् भने उनीहरूका कारणले पनि हुन सक्छ। अनि आश्वासन बाँड्नेहरूले झुक्याउन सक्छ नै आजका दिनमा, यसमा पनि विचार पुर्याउनु पर्छ। तपाईहरूलाई चाहिँ यो म काम गरिदिन्छु भनेर वचन दिन्छन् अनि समयमा कामहरू नगरिदिनाले पनि तपाईहरूमा केही न केही अलिकति टेन्सन बढ्न सक्ला। अनि साँझतिर भने तपाईहरूले आफ्नो बाणीमा पनि केही कन्ट्रोल गर्नुपर्ने समय चाहिँ रहनेछ। खर्च वर्षमा केही कन्ट्रोल अगाडि बढ्नुपर्छ। बेलुकाको समयमा पनि यो खास गरी व्यापारी वर्ग आदिले ध्यान दिनुपर्ने दिन रहेको छ। आजको दिनमा बन्द व्यापार आदिका क्षेत्रमा आफू जागरुक भएर अगाडि बढ्ने प्रयत्न गर्नुहोला। आफूलाई प्राप्ति भएको आम्दानीमा चित्त नबुझ्न सक्ने सम्भावना रहनेछ। आज महत्त्वपूर्ण समय अरूको काममा व्यतीत हुन सक्ने सम्भावना पनि रहनेछ। तपाईहरूले आज हिम्मतका साथमा अगाडि बढ्नु पर्ने दिन रहेको छ। प्रवास क्षेत्र भने तपाईहरूका लागि राम्रो मान्न सकिन्छ। तपाईहरू वैदेशिक क्षेत्रमा बसेरै काम गरिरहने व्यक्ति हुनुहुन्छ भने र आफ्नो काममा होइन अरूको काममा अगाडि बढेर त्यहाँबाट चाहिँ केही पारिश्रमिक लिने प्रयत्न गर्दै हुनुहुन्छ भने दिन त्यस्तो साह्रो खराब चाहिँ होइन फेरि। अनि तपाईहरूले चाहिँ आज धर्म कर्मप्रति आस्था राखेर अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ भने तपाईहरूले अलिकति ज्यादा सचेत भएर अगाडि बढ्नुपर्छ र तपाईहरूले कहीँ लगानी गर्दै हुनुहुन्छ भने पनि सचेत रहनुपर्छ। भर्सक आजको दिनमा नयाँ ठाउँमा त लगानी नगरेकै राम्रो चाहिँ हुन्छ। तपाईहरूले हलुका सेतो रङको ज्यादा प्रयोग गर्नुहोला आजको दिनमा। यसो भए विभिन्न हुन सक्ने सम्भावित घटना दुर्घटना आदिबाट बच्न सकिन्छ। धेरै ठुलो घाटा हुने थियो भने सानातिना घाटा आदिमा टर्न सक्ने सम्भावना रहन्छ। विशेष तपाईहरू विद्यार्थी वर्ग हुनुहुन्छ भने आजको दिनमा अलिकति ज्यादा आफूले खट्नुपर्छ कि पठन पाठन आदिका क्षेत्रमा भन्ने खालको दिन पनि रहनेछ, अथवा अल्छी पनि तपाईहरूमा बन्न सक्ला। बाह्य विषयवस्तुमा ध्यान आकर्षण हुन सक्छ। कर्मचारी वर्गले सतर्क रहनुपर्छ। राजनैतिक क्षेत्रमा रहनेहरूले अलिकति सतर्क रहनुपर्छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ हलुका सेतो रङ, शुभ दिशा उत्तर दिशा रहनेछ। सहयोगी राशि कर्कट राशि रहनेछ। इष्ट देवता गणेश भगवान, कार्य सिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्य बल 55% रहनेछ।
सेजिटेरियस धनु राशि,
धनु राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा जीवनसाथी अथवा साथीभाइ इष्टमित्र आदिको सहयोगद्वारा आफूलाई अप्रत्याशित लाभको अवसर प्राप्त हुन सक्ने सम्भावना रहनेछ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा सातौं भावमा रहिरहेको अवस्था हो। आज प्रेम र मित्रताको बन्धन कसिनुका साथै दाम्पत्य सुखमा आफू रमाउन सक्ने सम्भावना रहनेछ। आज दम्पति बीचका समस्यालाई हल गर्न चाहनेहरूका लागि पनि केही न केही राम्रो हुन सक्छ। आज गरेको उपाय केही सार्थक हुन सक्ने सम्भावना पनि तपाईहरूका लागि रहनेछ। आज विभिन्न सहयोग र उपहार प्राप्ति आफ्ना कार्यक्षेत्रहरूमा आफूलाई हुन सक्ने सम्भावना पनि रहनेछ। प्रियजनसँगको भेटघाटले दिन रमाइलो बनाउन आफूले सक्षम हुन सक्ने सम्भावना रहन्छ। यदि नजिक हुनुहुन्छ भने, टाढा हुनुहुन्छ भने पनि केही वार्तालाप हुन सक्छ, आफूले प्रयत्न गर्नुहोला। आज नयाँ ज्ञान कसैबाट सिक्न सक्ने सम्भावना रहनेछ। आज कोही न कोहीबाट नयाँ नयाँ शब्दहरू आफूले श्रवण गर्न सक्ने सम्भावना रहनेछ। आज बन्द व्यापार आदिका क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि दिलचस्पी बढ्ने नै छ भने तपाईहरूले केही न केही लाभ लिनका लागि जागरुक भएर अगाडि बढ्न सक्ने सम्भावना रहनेछ। विशिष्ट व्यक्तिहरूसँग हिमचिम बढ्न सक्छ, उठबस हुन सक्छ आजको दिनमा भन्ने खालको दिन रहेको छ। आज तपाईहरू अलिकति ठुला खालका व्यापारी वर्ग हुनुहुन्छ भने तपाईहरूले केही यात्राहरूको चाहिँ योजना बनाउनु भएको छ भने सार्थक रहन सक्ने सम्भावना पनि रहनेछ। छिटपुट कामहरूबाट अथवा छिटपुट बन्द व्यापार आदिबाट पनि तपाईहरूलाई लाभ मिल्छ भन्ने खालको दिन रहनेछ। आजको दिनमा आम्दानी बढाउनका लागि आफू जागरुक चाहिँ हुने प्रयत्न गर्नै पर्छ। अनि विशेष तपाईहरू प्रवास क्षेत्रमा बसेर काम गर्ने व्यक्ति हुनुहुन्छ, वैदेशिक क्षेत्रमा हुनुहुन्छ अथवा स्वदेशमा बसेर चाहिँ वैदेशिक प्रयोजनका केही कामकाज आदिमा अगाडि बढ्दै हुनुहुन्छ भने दिन नराम्रो छैन। तपाईहरूले विशेष आजको दिनमा हलुका रातो रङको ज्यादा प्रयोग गर्नुहोला। यो भयो भने तपाईहरूका अशुभताहरू कमी त हुन्छ नै, अनि तपाईहरूबाट पनि दोस्रो व्यक्तिहरू छिटो प्रभावित बन्न सक्ने सम्भावना चाहिँ रहनेछ। आजको दिनमा तपाईहरू चाहिँ धार्मिक क्षेत्रमा अगाडि बढ्ने प्रयत्न गर्नुपर्छ। तपाईहरू धार्मिक क्षेत्रमै लागिरहने व्यक्ति हुनुहुन्छ भने त झन् आफूलाई केही राम्रो हुन सक्ने सम्भावना पनि रहनेछ। आज केही केही फाइदा तपाईहरूमा आउन सक्छ भने केही केही चुनौतीहरू पनि आफ्ना कार्यक्षेत्रहरूमा नआउला भन्न सकिँदैन। घरिघरि मनमा कुराहरू खेल्न सक्ला। दिन ढल्किँदै जाँदा अलिकति बेलुकाको समयमा बाणीमा कन्ट्रोल गरेर अगाडि बढ्दा तपाईहरूलाई राम्रो हुनेछ। अनि आज तपाईहरु चाहिँ छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने पनि राम्रो लाभ लिन सक्षम हुन सक्ने दिन हो। तपाईहरु कर्मचारी वर्ग हुनुहुन्छ अथवा राजनीतिक क्षेत्रमा अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ भने पनि आफूले गरेको मेहनतको फल लिन सक्ने दिन रहन्छ। कृषक वर्ग आदिले पनि आत्तिने दिन होइन। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ रातो रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि सिंह राशि रहनेछ। इष्ट देवता सूर्य भगवान। कार्य सिद्धि मन्त्र ओम घृणि सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा पनि 12 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
क्याप्रिकन मकर राशि,
तपाईहरुको राशि मकर हो भने आजको दिन आजको समय विचार गर्दा अरूको साथ सहयोगबाट बिग्रन लागेका कामहरू बनाउन तपाईहरु सक्षम हुन सक्ने दिन हो। आजको दिनमा विशेषतः विवादित विषयहरूले आफूलाई सामान्य खिन्न बनाए तापनि आत्तिनु पर्दैन। आत्मबल र हिम्मतका साथमा आफूले कुनै पनि कामहरू बनाउनका लागि अगाडि बढ्ने प्रयत्न गर्नुहोला। आज कसै न कसैबाट हौसलाको कमी पनि तपाईहरुलाई हुँदैन, जस कारणले पनि तपाईहरुलाई लाभ हुन सक्ने सम्भावना रहनेछ। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा छैटौं भावमा रहने देखिन्छ। आज पनि षष्ठम स्थाने वित्त लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ। आजको दिनमा घर परिवारका सदस्यहरूसँगको सम्बन्ध प्रगाढ बन्न सक्ने सम्भावना रहनेछ। पहिलेदेखि दाम्पत्य जीवनमा केही खटपट उत्पन्न भइरहेको थियो भने सुधार गर्ने प्रयत्न गर्नुहोला। राम्रो थियो भने अझ तपाईहरुको सम्बन्ध राम्रो भएर जान सक्ने सम्भावना रहनेछ। आज बन्द व्यापार आदिको क्षेत्रमा खटिरहने व्यक्तिहरूका लागि दिन राम्रो मान्न सकिन्छ। तपाईहरुले चाहिँ केही न केही आफूलाई लाभ भएको महसुस गर्न सक्ने दिन हो र धन सञ्चय गर्न सक्ने सम्भावना पनि रहनेछ। अनि घर परिवारका सदस्यहरूको इच्छा पूर्तिका लागि पनि आफू सक्षम बनिनेछ। अरूबाट आफू प्रशंसाको पात्र बन्न सक्ने सम्भावना बोकेको दिन भए तापनि तपाईहरुमा उत्पन्न हुने रिस रागले भने तपाईहरुलाई काहीँ न काहीँ घाटा लगाउन सक्ने सम्भावना पनि रहन्छ। यसमा पनि विचार पुर्याउनुपर्छ। आफू संयमी भएर अगाडि बढ्नुहुन्छ। आजको दिनमा धैर्यवान बनेर अगाडि बढ्नुहुन्छ भने तपाईहरुलाई लाभ हुनबाट कसैले पनि रोक्दैन। आज बन्द व्यापार उद्योग धन्दा आदिका क्षेत्रमा अगाडि बढ्दै गर्दा कोही न कोही दोस्रो व्यक्तिसँगको साथ तपाईहरुलाई अवश्य पनि चाहिन्छ। यो भयो भने राम्रो हुन्छ। अनि समय मनोरञ्जन पूर्ण बनाउनका लागि तपाईहरुले आजको दिनमा खानपानलाई केही सुधार गरेर अगाडि बढ्नु चाहिँ पर्छ र अरू दोस्रो व्यक्तिलाई तपाईहरुले खुसी दिने प्रयत्न गर्नुहोला। यो भयो भने राम्रो हुनेछ। आज विद्यार्थी वर्ग आदिका लागि समय राम्रो मान्न सकिन्छ। तपाईहरुले आज ज्ञानगुण आदिका क्षेत्रमा अगाडि बढ्ने प्रयत्न गर्नु अझ राम्रो हुनेछ। आजको दिनमा हलुका कालो कालो खालको रङको प्रयोग गर्नुहोला। यो भयो भने आफूलाई राम्रो हुनेछ। अनि विशेषतः तपाईहरु गृहिणी वर्ग आदिले पनि घरका काम धन्दा आदिबाट लाभ लिन सक्ने सम्भावना रहन्छ। बेलुकाको समयमा अलिकति बाणीमा कन्ट्रोल गरेर अगाडि बढ्नुहोला। यो भयो भने तपाईहरुलाई विशेषतः राम्रो हुनेछ। वैदेशिक क्षेत्र ठिक छ। आजको दिनमा तपाईहरु चाहिँ वैदेशिक कुनै पनि सरसामान आदिको चाहिँ बन्द व्यापार गर्दै हुनुहुन्छ भने पनि समय राम्रो छ। अनि तपाईहरु चाहिँ कृषिजन्य बन्द व्यापार आदिका क्षेत्रमा हुनुहुन्छ भने पनि समय राम्रो छ। कृषक वर्ग हुनुहुन्छ भने पनि तपाईहरुले त्यस क्षेत्रबाट लाभ लिन सक्ने सम्भावना रहन्छ। कर्मचारी वर्ग आदिका लागि अलिकति बेलुकाको समयमा सतर्क भएर अगाडि बढ्नुपर्छ। रिस रागलाई त्यागेर अगाडि बढ्नु राम्रो आजको दिनमा तपाईहरुलाई हुने नै छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शनि ग्रह रहनेछ। शुभ रङ हलुका कालो रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा रहनेछ। सहयोगी राशि कन्या राशि रहनेछ। इष्ट देवता शनि देवता। कार्य सिद्धि मन्त्र ओम सम शनैश्चराय नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि तपाईहरुको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज आफ्ना गल्ती कमी कमजोरी आदिलाई तपाईहरुले सुधार गरेर आफ्ना काम धन्दा आदिमा अगाडि बढ्न सक्ने सम्भावना रहन्छ, जस कारणले गर्दा तपाईहरुलाई केही फाइदा मिल्न सक्ने सम्भावना पनि रहनेछ। प्रतिष्ठित काम सम्पादन गर्ने मौका तपाईहरुलाई मिल्न सक्ने सम्भावना रहनेछ। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा पाँचौं भावमा रहिरहेको अवस्था हो। पञ्चम स्थाने कार्य सिद्धि भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ। अन्य ग्रहको प्रभाव सकारात्मक नै देखिन्छ। गोपनीय ढंगले चाहिँ आफूले आफ्ना काम धन्दा आदिमा अगाडि बढ्नु पर्ने दिन चाहिँ रहेको छ। फेरि आफूले बनाएका योजनाहरू छिटो सार्वजनिक गर्न थाल्नुभयो, अलिकति एउटा दुईटा तीनटा आदिलाई सुनाउँदै अगाडि बढ्न थाल्नुभयो भने चाहिँ शत्रु पक्षहरू हाबी होलान्, यसमा चाहिँ विचार पुर्याउनुपर्छ। आज सोच र विषय वस्तुप्रति मन केन्द्रित हुन सक्ने सम्भावना रहनेछ। आज सुखद समाचारले अझ आफू उत्साहित हुन सक्ने सम्भावना रहनेछ, तर ज्यादा आफू हौसिहाल्नु पनि राम्रो हुँदैन। दोस्रो व्यक्तिले आफ्ना लागि के भन्दैछन्, कस्तो व्यवहार गर्दैछन्, यसमा चाहिँ थोरै विचलित आफू नभइकन सकारात्मक सोच राखेर बुझेर अगाडि बढ्नुपर्छ। आज पठन पाठन आदिका क्षेत्रमा केही न केही प्रगति हुन सक्ने सम्भावना छात्र छात्रा आदिका लागि रहेको छ। यदि अगाडिको समयमा केही तपाईहरूको चाहिँ समय राम्रो थियो र मेहनत ठिक थियो भने आजको दिनमा आउने नतिजा सार्थक रहनेछ। बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन तपाईहरू सक्षम हुन सक्ने सम्भावना बोकेको दिन हो। आजको दिनमा बल भन्दा बुद्धिकै उपयोग गरेर अगाडि बढ्नुपर्छ। रचनात्मक कार्यमा जुट्दा तपाईहरूलाई प्रशस्त फाइदा मिल्न सक्ने सम्भावना रहनेछ। गुरुजन आदिबाट तपाईहरूलाई केही सहयोग मिल्न सक्छ, सहयोग लिन चाहिँ चाहनुपर्छ। आज प्रवास क्षेत्रमा रहेर काम गर्ने व्यक्तिहरूका लागि पनि दिन राम्रो मान्न सकिन्छ। तपाईहरूले गरेको श्रमको मूल्य प्राप्त गर्न सक्ने दिन हो। श्रमिक वर्ग आदिले पनि आत्तिने दिन आजको दिनमा होइन। कर्मचारी वर्ग आदिका लागि पनि समय राम्रो मान्न सकिन्छ। तपाईहरूले आजको दिनमा हरियो रङको ज्यादा प्रयोग गर्नुपर्छ। यसरी अगाडि बढ्नुहुन्छ भने विशेष तपाईहरूलाई राम्रो हुन्छ। सन्तति आदिबाट आफू खुसी रहन सक्ने सम्भावना बोकेको दिन अभिभावक वर्ग आदिका लागि हो। बन्द व्यापार आदिका क्षेत्रमा फाइदा मिल्न सक्ने दिन व्यापारी वर्ग आदिका लागि रहेको छ। कृषक वर्ग आदिले कृषि क्षेत्रबाट पनि केही न केही लाभ लिन सक्ने दिन हो। पशु चौपाया दौपाया आदिको क्षेत्र पनि तपाईहरूका लागि राम्रो हुन सक्छ। आज आय आर्जन आदिमा केही वृद्धि गर्नका लागि आफूले केही कुरा त्यागेर अगाडि बढ्नुपर्ने अवस्थाहरू पनि आउन चाहिँ सक्छ। तपाईहरूको आज सोच सकारात्मक हुनुपर्छ, राम्रो लाभ मिल्छ भन्ने खालको दिन हो। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पूर्व दिशा रहनेछ। सहयोगी राशि तुला राशि रहनेछ। इष्ट देवता महाकाली देवी। कार्य सिद्धि मन्त्र ओम महाकाल्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
पाइसेस मीन राशि,
मीन राशि हुने जनहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा मित्र जन आदिको साथ र सहयोगबाट बिग्रन लागेका कामहरू बन्न सक्ने दिन भए तापनि आफ्नो चाहिँ हेलचक्राइ बढ्न सक्ने सम्भावना रहन्छ, जस कारणले गर्दा कहीँ न कहीँ आफूलाई फेरि घाटा पनि हुन सक्ला। त्यसमा चाहिँ विचार पुर्याउनु पर्छ। आफू संयमी हुनुभयो भने आजको दिनमा तपाईहरूलाई नराम्रो होइन, तर आजको दिनमा तपाईहरूले चाहिँ सकारात्मक सोच राखेर अगाडि बढ्नुपर्छ। गरिब, दीन, दुखी, असहाय आदिलाई केही सहयोग गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। यो भयो भने तपाईहरूलाई विशेष राम्रो हुनेछ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा चतुर्थ भावमा रहिरहेको अवस्था हो। चतुर्थ स्थाने कुक्षी रोग भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था भए पनि अन्य ग्रहको प्रभाव भने तपाईहरूका लागि केही न केही सकारात्मक भएका कारणले गर्दा प्रभावशाली अथवा ठूला मानिसहरूले तपाईहरूलाई साथ दिन सक्ने सम्भावना रहनेछ। कुनै पनि काम धन्दा आदिमा आमाको साथ र सहयोग लिएर आफ्ना कार्यक्षेत्रमा अगाडि बढ्ने प्रयास गर्नुहोला। उहाँहरूको आशीर्वाद लिनुहोला, तपाईहरूलाई राम्रो हुनेछ। सामाजिक काममा अगाडि बढ्ने व्यक्तिहरूका लागि चाहिँ आजको दिन सामान्य भए पनि राम्रो हो। शत्रु पक्षको चलखेललाई विचार पुर्याएर अगाडि बढ्नु चाहिँ राम्रो हुन्छ। स्वास्थ्यमा भने केही समस्या आउन सक्छ, त्यसमा तपाईहरूले विचार पुर्याउनु पर्छ। खानपान आदिलाई सुधार गरेर अगाडि बढ्नु नै राम्रो हुनेछ। सम्झौताले खिन्नता बढाउनेछ भने बुद्धिको उपयोगले लक्ष्य प्राप्त गर्न सक्ने सम्भावना पनि रहनेछ। आजको दिनमा बलभन्दा तपाईहरूले बुद्धिकै उपयोग गर्नुपर्ने देखिएको छ तपाईहरूका लागि पनि। अनि आज भूमि तथा मातृधन आदिबाट सामान्य लाभ मिल्न सक्ने सम्भावना चाहिँ रहन्छ, तर ठुल्ठुला रकम आदिको कारोबार गर्दै हुनुहुन्छ भने आजको दिनमा केही न केही आफू सतर्क भएर अगाडि बढ्ने प्रयत्न गर्नुहोला। विगतका गल्ती, कमी, कमजोरी आदिलाई ढाकछोप गरेर अगाडि बढ्नु राम्रो हुनेछ।
विद्यार्थी वर्ग हुनुहुन्छ भने आजको दिनमा आफूले सोचे जस्तो अलिकति हुँदैन कि आफू सतर्क भएर अगाडि बढ्नुपर्छ कि भन्ने खालको दिन रहनेछ। तपाईहरूले चाहिँ अल्छी आज पटक्कै गर्नु हुँदैन। आजको दिनमा रातो रङको ज्यादा प्रयोग गर्नुहोला। यसो भए तपाईहरूलाई केही राम्रो हुन सक्ने सम्भावना पनि रहनेछ। वैदेशिक क्षेत्रमा रहेर काम गर्ने व्यक्तिहरूका लागि सामान्य राम्रो दिन त हो, तर बेलुकाको समयमा घर परिवारका सदस्यहरूको यादमा समय व्यतीत गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्ला अथवा घर परिवारका सदस्यहरूको इच्छा पूर्तिका लागि धन रुपैयाँ पैसा खर्च गर्नुपर्ने अवस्थाहरू पनि आउन चाहिँ सक्छ। आज तपाईहरू कर्मचारी वर्गले आज केही न केही सतर्क रहेकै राम्रो हुन्छ। विशेष तपाईहरूले चाहिँ आज कृषक वर्ग हुनुहुन्छ भने केही लाभ लिनका लागि अगाडि बढ्न सक्ने सम्भावना रहन्छ र अलिकति बेलुकाको समयमा केही राम्रो हुन्छ कि भन्ने खालको दिन पनि हो। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि वृश्चिक राशि, इष्ट देवता भैरव देवता, कार्य सिद्धि मन्त्र ओम भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ। हवस् त दर्शकवृन्दहरू, हजुरहरू समक्षमा आजको राशिफल लिएर आएँ, कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। सबैको दिन मंगलमय बनोस्। म टिका पौडेल बिदा चाहन्छु। जय श्री राधे।